यहाँ घर छेउमै हाम्रो छिमेकी अङ्कलको यहाँ लौकाको फिल्ड हेर्न आएछौँ। एउटा बोट छ तर यो फल कुहिने समस्या देखियो कि यसरी चिचिला चाहिँ सानोमै सडेर गइरहेछ।
अहिले फलेको नगर्दा चाहिँ फल्छ।
अब यसलाई हामीले पहिला चेक गर्छौँ है के हो समस्या भनेर। नजिकैबाट यसलाई यसरी फोडेर हेर्ने, फोडेर हेर्दाखेरि एउटा फलको औँसा भन्ने किरा हुन्छ, त्यसले डङ खानेपछि यहाँ दुलो दुलो मसिनो हुन्छ, भित्र स्याउ स्याउ किरा हुन्छ।
ल ठिक छ, देखि आज त।
चिचिला झर्ने मेन समस्या त्यसले हुन्छ। फल पनि बाङ्गो टिङ्गो हुन्छ होइन, तर यसमा समस्या केही पनि छैन।
उम्,
यो किराको समस्या नभइसकेपछि यो भनेको फस्फरस र पोटासको डेफिसियन्सी हो।
उम्,
फस्फरस र पोटास पर्याप्त मात्रामा बोटमा पाएन भने यो चिचिला चाहिँ बढ्न सक्दैन, चिचिला बढ्न नसकेर फल बन्न सक्दैन, फलको साइज आउन नसक्दा चिचिला सुकेर जान्छ। 2 लिटर पानीमा चाहिँ 10 ml है यसमा मिसाइदिने,
2 लिटर।
अँ।
2 लिटरमा चाहिँ।
ए।
अब यो अर्को ग्रिन क्याप भनेको यसको डोज चाहिँ कम हुन्छ है, यसको 2-2.5 ml 3 ml भन्दा धेरै हाल्नु पर्दैन। यो भनेको चाहिँ प्रमुख पोषक तत्त्व भयो, यो भनेको चाहिँ सेकेन्ड्री न्युट्रिएन्ट हो, त्यही भएर यसको डोज अलिकति कम हुन्छ।
उम्।
यो लौकामा मात्रै होइन, करेलामा, त्यस पछाडि गएर
हिजो बेलुका हाल्यो क्या।
भित्र गर।
काँक्रामा, तिनीहरूमा पनि अत्याधिक नै देखिन्छ।
अँ।
टेन्सन। तपाईँको पट्टा रिन्यू गर्ने कुन कुन महिना हो?
हावा चलिरहेछ कि सबै आफैलाई
यताबाट, यताबाट हाल, यताबाट।
त्यही त, कुन कुन महिना हो?
अँ।
छ छ महिना कुन कुन महिनामा गर्नुहुन्छ भनेको।
यसरी यसलाई मजाले पात भिज्ने गरी स्प्रे गरिदिने।
ए, आसार र माघमा हो। आसार।